म त्यो नाम सँगसँगै अहिलेसम्म थियो भनेदेखि म मरिसक्थेँ होला होइन। कतिजनाले चाहिँ यसमा पनि क्वेसन गर्नुहुन्छ होला किन आफ्नै नाम मन नपरेको, यहाँ त नेगेटिभ कमेन्टहरू पनि आउला होइन। म्याग्नीले यो ठाउँ चाहिँ ठिक छैन है तिम्रो कुराहरू राख्नुको लागि भनेर भनिसकेपछि म त्यहाँ कुरा खोल्दिनँ, किनभने म्याग्नी मात्रै यस्तो पहिलो व्यक्ति थियो जसलाई चाहिँ मैले यो कुरा खुलेर भन्दाखेरि मलाई रेस्पेक्ट गराएको थियो कि। Hey guys, welcome back to our channel. आज चाहिँ अब अरू बेलाभन्दा हामीले चाहिँ डिफ्रेन्ट टाइपको भिडियो लिएर आएको छौँ। अब यहाँ चाहिँ कन्टेन्ट भन्दा पनि आज मेरो मनको कुराहरू चाहिँ तपाईँहरूसँग पोख्नु मन लाग्यो होइन। अब लगभग हाम्रो तपाईँहरूसँगको कनेक्सन, हाम्रो जोर्नी भनेको लगभग 1.5 वर्ष क्रस भइसक्यो नि त होइन। अनि सो मलाई चाहिँ आफ्नो मेरो मनको कुराहरू चाहिँ तपाईँहरूसँग सेयर गर्न मन लाग्यो कि। अब तपाईँहरूजना कतिजनाले मलाई त्यतिखेर क्वेसनहरू पनि गरिराख्नु भएको थियो होइन, लेक्सी नामलाई लिएर होइन, अनि ट्रोल टाइपको पनि भएको थियो होइन। उसको नाम चाहिँ के अरे अर्कै हुनुपर्ने, लेक्सी चाहिँ यस्तो उस्तो भन्ने खालको कुराहरू पनि आएको थियो होइन। अनि सो म चाहिँ लेक्सी, मेरो नाम चाहिँ लेक्सी होइन, मेरो नाम चाहिँ खासमा चाहिँ सुस्मिता थियो होइन। अनि यता चाहिँ
आकाश हो म।
उहाँ चाहिँ आकाश हुनुहुन्थ्यो होइन।
तर कस्तो भने मेरो नाम चाहिँ अब आकाश हो, तर फेसबुकको ह्यान्डलहरूमा चाहिँ सबै थोकको त्यो सोसियल मिडिया ह्यान्डलहरूमा चाहिँ मेरो सबैमा म्याग्नी भएको कारणले गर्दाखेरि मलाई इभन मेरो बेस्ट फ्रेन्डले पनि चिन्दाखेरि म्याग्नी नै भनेर चिन्थ्यो। सो मेरोमा चाहिँ त्यस्तो केही रिजन छैन मैले नाम चेन्ज गर्नुमा। त्यो म्याग्नी फिको थियो, म्याग्नी हो त्यो भनौँ न।
अनि आफ्नो भित्र चेन्जहरू ल्याउनुको लागि चाहिँ केही न केही कुराहरू चाहिँ त्याग्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ अब थाहा पाएको त्यतिखेरदेखि नै होइन। अब कतिपय हामी गर्ल्सहरूले चाहिँ के गर्छौँ भने आफूलाई चेन्जहरू ल्याउनुको लागि कपाल काटिदिने होइन, अनि आफ्नो कस्ट्युमहरू चेन्ज गर्ने होइन, त्यो टाइपको पनि गर्छौँ नि त। अनि मैले चाहिँ मेरो नामै चेन्ज गरिदिएको क्या, किनभने म इफ अहिले पनि सुस्मिता नै भइरहेको थिएँ भने कि त एकदमै खत्तम केटी हुन्थेँ होइन, यो सोचेभन्दा पनि बढी एकदमै खत्तम हुन्छ नि त्यो, हामी अब के भन्नु त्यसलाई चाहिँ नराम्रै वर्डमा बोलिन्छ नि त होइन, खत्तम केटी, बिग्रेको केटी भनौँ न डाइरेक्टली भन्दा, त्यस्तो हुन्थेँ होइन। त्यो भएर म जब लेक्सी भएँ आफूलाई धेरै कुराहरूमा चेन्ज पाएको छु क्या। म लेक्सी नामले चाहिँ मलाई एउटा कन्फिडेन्स दिन्छ होइन, त्यो वर्डै मेरो लागि एउटा कन्फिडेन्सवाला भएको छ। अनि प्लस मलाई मेरो नाम लेक्सी राखिदिने मान्छे चाहिँ यता हुनुहुन्छ होइन। अब हजुरले चाहिँ के सोचेर लेक्सी राखिदिनु भएको थियो त्यतिखेर?
यस्तो फर्स्ट अफ अल भन्नुपर्दाखेरि त जुन चाहिँ हाम्रो त्यो बेलामा डिल भएको थियो, हाम्रो त्यो दबोसमा जाने, त्यो दबोसमा जाने बेलामा उसले आफ्नो नाम मलाई मन परेको छैन बाबा, अब म सायद यो नामले म आफूले आफूलाई रिप्रेजेन्ट गर्नु सक्दिनँ, अनि प्लस मेरो पास्टरले मलाई सताइरहन्छ यो नामले गर्दाखेरि, सो प्लिज एउटा केही नयाँ नाम सोचिदिनु न भनेर भनेको थियो। मैले धेरै रिसर्चहरू गरेँ है, लाइक अब संस्कृत वर्डहरूमा मैले धेरै रिसर्च गरेँ। अब संस्कृत वर्डबाट त भन्नुपर्दाखेरि हामी कस्तो हुन्छ भने अब यो नेवारी भाषा, लिम्बू भाषा होइन, यिनीहरूमा चाहिँ कस्तो राम्रो राम्रो नाम हुन्छ क्या। अब जस्तै यो के अरे लिम्बू भाषामा अब एउटा छ मिकफुङ भन्ने। मिकफुङ भनेको चाहिँ के भने एउटा फुल हो क्या,
जस्तो हाङ रहेछ नि राई भाषामा, त्यो चाहिँ हाङ भनेको चाहिँ राजा रहेछ क्या, अनि हाङमा भनेको चाहिँ रानी रहेछ क्या, त्यो वर्डहरू पनि दामी छ नि त।
जे होस् त्यस्तोहरू, राजा अनि मिङसोहरू, यस्तो यस्तो वर्डहरू हुन्छ क्या।
मिक्सो
अनि त्यो अब हाम्रो संस्कृतमा प्योरी हामी छेत्री बाहुनहरूको त हाम्रो त हिन्दूको त हाम्रो डाइलेक्ट के हो भन्दाखेरि त संस्कृत हो नि त।
हिन्दू।
संस्कृतमा अब त्यति राम्रो नामहरू देखिनँ। अब संस्कृतमा चाहिँ कस्तो नामहरू थियो भन्दाखेरि यो उर्वशी के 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 अलिक नमन पर्ने खाले नामहरू थियो क्या। अनि सो त्यसलाई चाहिँ हामीले अलिकति गर्नु सकिनँ। अनि त्यहाँबाट मैले के गरेँ भनेपछि गएर चाहिँ अब ठिकै छ, एउटा नामको पछाडि एउटा केही मिनिङ पनि होस् न भनेर चाहिँ दुई तिनवटा नाम प्रिफर गरेँ। त्यो नाममा चाहिँ एउटा लेक्सी भन्ने छानियो। लेक्सीको पनि एउटा मिनिङ छ, के हो लेक्सी भनेको, तर यहाँ म भन्दिनँ, तपाईँहरू आफै गुगल गर्नु सक्नुहुन्छ।
लेक्सीको पनि एउटा मिनिङ चाहिँ छ होइन।
एउटा मिनिङ छ।
तर यस्तो गाइज होइन, लाइफमा हामीले सोचेको होइन सबै कुराहरू हाम्रै हुनुपर्छ भन्ने हुँदैन रहेछ क्या। जस्तो कि हुनु त मान्छे जन्मिसकेपछि त्यसको नाम भनिदिने त एकजना हुन्छ नि त, प्यारेन्ट्स हुन्छ अथवा पण्डित हुन्छ नि त होइन। अनि तर अब कतिजनाले चाहिँ यसमा नि क्वेसन गर्नुहुन्छ होला किन आफ्नै नाम मन नपरेको, यहाँ त नेगेटिभ कमेन्टहरू पनि आउला होइन। अब त्यसमा चाहिँ एउटा ठुलो रिजन छ होइन। अब म तपाईँसँग जोडिँदै गएँ भने मेरो लाइफको धेरै कुराहरू म भन्छु भनेर पहिला पनि भनेको थिएँ होइन, हाम्रो लभ स्टोरीको टाइममा होइन। अनि कस्तो भने अब त्यो नामले चाहिँ मलाई एकदमै नराम्रो खालको भाइब्स दिन्छ क्या, एकदमै नराम्रो खालको भाइब्स दिन्छ होइन। मलाई भित्रबाट टुटाउँछ क्या। जबसम्म त्यो नाम लिएर म हिँड्दै थिएँ नि तबसम्म मेरो लाइफ कहिले पनि चेन्जै भएन के।
त्यो नामै मन पर्दैन, त्यो टर्चर टाइपको हुन्छ नि।
त्यो नामले गर्दाखेरि चाहिँ जुन चाहिँ त्यो बेला फिल गरेको थियो त्योहरू भन न, मिनिङ सिनिङको भन्दा पनि।
अब त्यो नामले गर्दाखेरि मैले फिल गरेको कुराहरू होइन, अब त्यस्तै त्यस्तै कुरा गर्नु पर्दाखेरि त कतिपय सिचुएसनमा त सरनेमहरू पनि चेन्ज गर्नुपर्ने कन्डिसनहरू आउँछ नि त। तर हाम्रो छोरी मान्छेको चाहिँ अभियसली आफै पनि सरनेम चेन्ज हुन्छ होइन। जस्तो म सुवेदी, अब म म्याग्नीसँग आएँ भने म खड्का होइन, त्यसरी पनि सरनेम चेन्ज हुन्छ होइन। तर त्यो नाम चाहिँ मलाई मन नपरेको कारणले गर्दाखेरि नि। अनि अर्को कुरा चाहिँ के भन्नुहुन्छ भनेदेखि मैले अघि भनि नै हालेँ होइन, सुस्मिता नामलाई लिएर म हिँड्दाखेरि चाहिँ म एकदमै धेरै आफूले आफूलाई अहिले जहाँ छु त्योवाला म फिल गर्दिनँ थिएँ होइन। सायद म त्यो नाम सँगसँगै अहिलेसम्म थियो भनेदेखि म मरिसक्थेँ होला होइन, या त एकदमै नराम्रो एकदम उदाहरणीय पात्र हुन्छ नि यो केटी चाहिँ यस्तो है भनेर त्यो हुन्थ्यो होला, जे पनि हुन्थ्यो मेरो लाइफमा होइन। यसरी तपाईँहरूको अगाडि आएर बोल्न सक्ने एउटा शक्ति पनि हुन्थेन होला ममा होइन। अनि धेरै कुरा त्यही हो। अनि तिमी के भन्छौ?
म त के भन्नु।
अब यहाँनिर कस्तो भने अब तपाईँहरूलाई अब तपाईँहरूसँग यति मैले कुरा गरिसकेपछि चाहिँ के सोच्नुहुन्छ भने लेक्सीले सबै कुराहरू भन्दै हुन्थ्यो भन्ने सोच्नुहुन्छ होला। तर यहाँ बोल्दा बोल्दै टाइमहरू एकदमै लङ भइदिन्छ क्या। अनि मलाई चाहिँ एकैचोटि भन्दा पनि तपाईँहरूलाई चाहिँ बिस्तारमा बुझाउनु मन छ होइन। अब नाम मैले चाहिँ आज चाहिँ मेरो नाम मात्रै किन मन नपरेको अनि म सुस्मिताबाट लेक्सी किन भएको भन्ने कुराहरू मात्रै भनेको होइन।
अनि यो कुरा चाहिँ कस्तो थियो भने एउटा ठुलै केही सोमा अथवा पोडकास्टमा गएर यो कुरा स्टोरी पनि म ओपन अप गर्छु भनेर भनेको थियो उसले। अस्ति एउटा सोमा गयौँ पनि, त्यो सोमा गयौँ पनि, तर त्यो सो चाहिँ एकदमै नराम्रो। कस्तो थियो भने कन्टेस्टेन्ट पनि त्यस्तै होइन, अनि प्लस भनौँ न अब तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ बिस्तारै कुन सो हो भन्ने कुरा भनेर। तर त्यसमा चाहिँ हेट पनि छैन मलाई, केही पनि छैन होइन, साथी हो जे भए पनि त्यसमा चाहिँ केही पनि हेट छैन।
अनि होइन त्योभन्दा
जे होस् त्यसमा चाहिँ उसले त्यो कुरा खोल्छु भन्दाखेरि
मैले खोलेँ पनि क्या आदि उसलाई, क्यामेरा त खोलिएन, मतलब पर्सनली चाहिँ मैले त्यो कुराहरू खोलेको थिएँ होइन।
क्यामेरामा चाहिँ खोलेन उसले, तर मैले रोकेँ उसलाई। त्यो सायद के कस्तो त्यो गलत गरेँ कि मैले ठिक गरेको छु।
होइन यस्तो सायद म त्यो नाम सँगसँगै अहिलेसम्म थियो भनेदेखि म मरिसक्थेँ होला होइन। म्याग्नीले यो ठाउँ चाहिँ ठिक छैन है तिम्रो कुराहरू राख्नुको लागि भनेर भनिसकेपछि म त्यहाँ कुरा खोल्दिनँ, किनभने म्याग्नी मात्रै यस्तो पहिलो व्यक्ति थियो जसलाई चाहिँ मैले यो कुरा खुलेर भन्दाखेरि मलाई रेस्पेक्ट गराएको थियो कि होइन। सुनाउन त मैले धेरैलाई सुनाएको थिएँ, धेरै मतलब जो पनि आफ्नो एउटा हुन्छ नि कम्फर्ट जोनमा थिएँ नि पात्रहरू हुन्छ नि तिनीहरूलाई मैले सुनाएकै हो, तर त्यहाँ भएन।
आफ्नो भन्ने पात्राहरू धेरै थिए।
अनि प्लस पछि गएर मिस्टेकली मैले एकजना मान्छेलाई पनि सुनाएँ होइन, थर्ड पर्सन नै भनौँ न, किन उसलाई हाम्रो प्रायोरिटीमा राख्ने हो होइन। एकजना थर्ड पर्सन मान्छेलाई चाहिँ मैले किन सुनाएँ भने मैले चाहिँ पुरा खतरा रियालिटी सो गर्नु आँटेको यहाँ त भन्ने खालको कुरा गरिदियो नि त। अनि त्यो भएपछि अलिकति अब मैले चाहिँ सुरुमा जाँदाखेरि पनि अब बोसमा जाँदा पनि त्यही एक्सपेक्ट गराएको थिएँ, म चाहिँ मेरो लाइफको कुराहरू खोल्छु, लाइक म भन्छु अनि म चाहिँ मेरो त्यो फ्री हुन्छु क्या गाइज। यस्तो भएको छ क्या, अब म यो कुराहरू जबसम्म खोल्न सक्दिनँ नि तबसम्म चाहिँ म उयो नै हुन्छु क्या, म के भन्छ त्यसलाई, सेटिस्फाई हुन्न, लाइक मेरो आत्मा चाहिँ जहिले पनि तडपिरहेको छ क्या। यो कुरा चाहिँ मलाई खोल्नु छ, तर सही ठाउँमा खोल्नु छ, किनभने सही ठाउँमा अब यहीँ भन्दा नि भइहाल्यो नि भन्ने सोच्नुहुन्छ होला होइन। तर आजभन्दा धेरै वर्ष अगाडि पनि मैले यो धेरै ठाउँमा खोलिसकेको कुरा हो क्या, धेरै मतलब मलाई कहाँ कहाँ ठिक लागेको थियो, मतलब अब भन्नुपर्दाखेरि आफूलाई चाहिँ यहाँबाट चाहिँ हुन्छ है, यिनीहरूले चाहिँ मलाई गर्छ है भन्ने टाइपको हुन्छ नि, उहाँहरूसँग चाहिँ मैले यो कुरा खोलेको थिएँ। त्यो खोल्दाखेरि चाहिँ मैमाथि आरोपहरू आयो होइन, मतलब अब अम्ला उठ्यो, मेरो क्यारेक्टरलेस केटी होइन, क्यारेक्टर बिग्रेको भन्ने टाइपकोहरू पनि आयो।
अम्ला उठ्यो आफ्नो।
अनि सो त्यो कारणले गर्दाखेरि चाहिँ पछि गएर चाहिँ मलाई म्याग्नीले ह्यान्डल गरायो होइन। अनि म्याग्नीले चाहिँ मलाई भन्नु नदिएको होइन, उसले भन्नु दिन्छ, तर त्यस्तो ठाउँमा तिम्रो कुरै नराख जहाँनिर त्यो कुराको भ्यालु नै छैन क्या, त्यही हो उसले भनेको, त्यही हो गाइस होइन। अनि म ल्याउँछु तपाईँहरू माझमा, आज धेरै लामो भयो होला है कुरा पनि, कि
अलिक लामो भयो।
अलिक लामो भयो, ठिकै छ गाइज होइन। अब के भएको थियो के भएको थिएन भन्ने कुराहरू चाहिँ तपाईँहरूले अलिकति वेट गर्नुपर्ने हुन्छ, किनभने मेरो मोबाइलको पनि प्रब्लम भइरहेको छ नि त, अनि एकदमै च्याप च्याप अफ हुने प्रब्लम भइरहेको छ क्या। सो म नेक्स्ट पार्ट लिएर नै आउँछु। अनि अर्को भनेको लेक्सीले चाहिँ सुस्मितालाई चाहिँ मारेर अनि लेक्सी भयो क्या। इफ सुस्मिता नमरेको भए लेक्सी हुने नै थिएन होइन। अनि त्यो सुस्मिता पनि कि त एकदमै खत्तम आइमै हुन्थ्यो होइन, अनि कि त बाँच्दैन थियो, यति कुरा चाहिँ हुन्थ्यो, त्यही हो। अनि अब मैले चाहिँ मेरो युट्युब च्यानलको उयोहरू मलाई खासै मन परिरहेको छैन। I think तपाईँहरूले पनि खासै रुचाइराख्नु भएको छैन जस्तो मलाई फिल भइरहेको छ होइन। मतलब मैले जे कस्तो खालको मलाई चाहिँ तपाईँहरूले राम्रै कन्टेन्ट ल्याउँछ होला लेक्सीले भनेर एउटा एक्सपेक्ट गर्नुभएको थियो होला, बट बिचमा डिस्ट्र्याक्ट भयो, मेरो फोनले पनि साथ दिएन होइन।
डिस्ट्र्याक्ट भयो, फोनले साथ दिएन, मान्छेहरूले धोका दियो एक दुईजना मान्छेहरूले। हो त्यही हो, त्यस्तै हो। जुन चाहिँ यो अगाडि यो त्यो कन्टेन्टहरू हालेको थियो त्यो छोरी मान्छेहरूसँग, त्यो अलिक नराम्रो कन्टेन्ट पनि हो भन्नुपर्दाखेरि होइन। प्लस उनीहरूको चरित्र हत्या त गरेको होइन, बट त्यो सबै ग्रुपको कन्सेप्टमा थियो, कन्सेप्टमाबाट मिलेर सबै त्यो भिडियो बनाएकै हो। अनि त्यो भिडियोमा चाहिँ भोलिको दिनमा के अरे केही नहोस् भनेर पनि त्यो अगाडि बनाएको त्यो भिडियोहरू थियो। तर पछि चाहिँ बेहोरा देखायो भन्ने, अब सिधै सिधा भाषामा भनौँ न, बेहोरा देखायो भन्ने कुरा नै हो है। अब हेरिरहेको होला, त्यो हामीले त्यो भिडियो पनि हटाइदियौँ होइन।
चाहिँ हटाइदिए, भिडियो नै हटाइदिएँ होइन।
अनि अब यस्तो नि त फोकटेको टेन्सन किन लिने, जब कि आफ्नो आमा बाउले के अरे आफूलाई जन्माएर यत्रो हुँदाखेरि त आमा बाउको उयो छैन भने, अनि यहाँ हामीले चाहिँ दुनियाँको त्यो उयो गरेर त्यो हामीलाई त्यो टाउको दुखाइ पनि छैन क्या। भन्नु तिमीहरूले भिडियो हेरि नै रहेको छौ होइन, अब सबैलाई भनेको खोजेको होइन।
मलाई त अझै मेसेज गरेर के भनेको भने त्यो पैसाको लागि रे बहिनी म डाइरेक्टली भन्छु तिम्रो भ्युजमा 500 पनि भ्युज पुग्यो, ए तिम्रो अनुहारमा 5, उसले भनेको थियो मेरो अनुहार बिकाएको भनेको थियो नि त। तर म डाइरेक्टली भन्छु 500 पनि भ्युज गएको थिएन बहिनी, तिमीले पनि हेरेको होला, अझै म अझै प्राइभेटली नै छ मसँग अनि खोल्दिनँ कहिले खोल्दिनँ होइन।
तिम्रो अनुहारमा त 500 पनि भ्युज पुगेको थिएन भन्नु। अनि यस्तो के अरे डरायो भनेर त्यो भिडियो उयो गऱ्यो भनेर नसोच्नु, किनकि त्यो डराएर होइन, त्यो चरित्र हत्या हो, ए के अरे तिमीहरूको क्यारेक्टरै अलिकति त्यो भिडियोमा नराम्रो नै थियो, सायद तिमीहरूको बानी पनि त्यस्तो नै होला, त्यही भएर त्यो भिडियो त्यस्तो भएको थियो।
तर तिम्रो अनुहार बेचाएर चाहिँ म तिमीसँग डराउँछु।
अनि सो के अरे डरायो भनेर चाहिँ कतै पनि नसोच्नु, तिमीहरूलाई चाहिँ पछिको दिनमा बिक्नु गाह्रो हो नहोस् भनेर चाहिँ त्यो भिडियो मैले उयो गरेको हो होइन।
हाइड गरिदिउँ। अनि तर तिम्रो भिडियोले मैले एक कति धेरैमा 4 आना कि कति चाहिँ आएको थियो होला मेबी, तिमीलाई चाहिन्छ भने म पठाइदिन्छु त्यो पनि होइन। त्यही हो बहिनी होइन, यस्तै हो, सहकार्य गर्नु पर्छ भन्ने खालको मान्छे हो हामी चाहिँ होइन। ग्रुपिजम भन्दा पनि हामी चाहिँ काम राम्रो गरौँ साथीभाइसँग भन्ने खालको मान्छे हो। यी साथीभाइले हामीलाई हान्दैछ मजाले भन्ने थाहा पाएपछि चाहिँ हामी चाहिँ बाउलाई पनि छोडिँदैन होइन। त्यही हो, अरू के भनेर।
अनि अर्को कुरा त्यही हो, जो मान्छेले चाहिँ हामीलाई बोलाएको थियो काठमाडौँमा, त्यो मान्छेले चाहिँ अलिकति सोचेर सम्झेर गर्नु पर्थ्यो। गर्नु पर्दाखेरि चाहिँ हामी दुईजना मात्रै गएनौँ क्या।
होइन, उसले डाइरेक्टली अब यो फुटेजहरू काटिँदैन होइन, म डाइरेक्टली भन्छु जो पनि थियो उसको नाम लिएको छैन होइन, जो पनि हुनसक्छ, हामी जोसँग पनि काम गर्न सक्छौँ होइन। तर त्यो मान्छेलाई चाहिँ म के भन्छु भने त्यो मान्छेसँग म अलिक बोलचाल छैन होइन, त्यसलाई चाहिँ के भन्छु भने डाइरेक्टली भनेको भए हुन्थ्यो क्या होइन, मेरो प्रडक्सन होइन, मैले चाहिँ यस्तो यस्तो गर्न आँटेको साथी मलाई हेल्प गर, म पनि तिमीहरूलाई हेल्प गर्छु होइन, दुईजनालाई आखिर अगाडि बढ्नु छ भन्ने तरिकाले कुरा गरेको भए चाहिँ हामी के पनि भन्थेन क्या।
सिधै भनेको भए हुन्थ्यो। अनि प्लस अब हामी दुईजना त गयौँ गयौँ, अब आफ्नो दुईजना जिग्री, अझै दुईजना जिग्री हामीभन्दा धेरै मिल्नेहरू पनि गएछ, सुन्दा दुःख लाग्यो।
त्यो पनि उनीहरूको पनि कुरा म पत्याउँदिनँ, उनीहरूले पनि मेरो भिडियो हेऱ्यो भने म ट्रस्ट गर्दिनँ उनीहरूलाई पनि, किनभने त्यसै गर्दिनँ।
अब भिडियो लामो पनि भइसक्यो, अब एन्डिङ गरिदिउँ होला गाइस।
ल गाइज होइन, त्यही हो, मेरो नाम चाहिँ सुस्मिताबाट चाहिँ लेक्सी किन भयो भनेर चाहिँ अब म अर्को भिडियोमा भन्छु तपाईँहरूलाई होइन।
हेर्नु मन लाग्यो भने हेर्नु होला, नमन परे अब के जे गर्दा पनि हुन्छ हजुरहरूले होइन।
तर म सेयर गर्नेवाला छु त्यो कुराहरू भन्दै आजको लागि चाहिँ हामी छुट्टिन्छौँ।